उपस्थित भएको छ। यो मैले निर्वाचन लड्दै गरेको क्षेत्र पनि हो, म यहीँको जनप्रतिनिधि पनि हो। आदरणीय किराँत धर्मगुरु र धर्मगुरु आमा हाम्रो यस ठाउँमा पालिदिनु भएकोमा म उहाँहरूप्रति शिर झुकाएर सम्मान अभिवादन व्यक्त गर्न चाहन्छु।
तपाईँ उतै बस्नु कि तपाईँ उतै बस्नु,
आदरणीय
त्यहाँ केले चेप्नु त्यहाँ कपडा अलिकति यसो तान्नु।
धर्मगुरुज्यू, आज नेपाली समाजका एउटा अग्रज समाज सुधारक किराँत धर्मका महाधर्मगुरु राष्ट्रिय विभूति फागुनन्दको जन्म जयन्ती मनाउने अवसरमा हामीहरू यहाँ भेला भएका छौँ।
मैले अलिकति उयो गरिरहेको थिएँ है, उता हेर्नु न।
म विराटनगरबाट झापाका केही कार्यक्रममा सहभागी हुन आउँदै गर्दा धर्मगुरुज्यू र गुरुआमाको उपस्थित हुने कुराले खुसी भएर मैले समय मागेर उहाँहरूको दर्शन भेटका लागि यहाँ उपस्थित हुने मौका पाएँ। मलाई यस मौकामा यहाँहरूले अतिथिको सम्मान गर्दै केही शुभकामनाका मन्तव्य राख्न दिनुभएकोमा आदरणीय माङ्गिम समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूले यो चोलुङ माङ्गिमको उद्घाटन गर्नुभएको छ। महागुरु फागुनन्दको पूर्णकल्पको शालिग अनावरण गर्दै हुनुहुन्छ। म यस अवसरमा यहाँहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पनि यहाँहरूले उद्घोषणका क्रममा केही भन्नुभएको छ। आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि यो प्रदेश कोशी प्रदेशको म सरकारको मन्त्री थिएँ। हाम्रै प्रस्तावमा हामीले कार्तिक 25 गते महागुरु फागुनन्दको जन्म जयन्तीको दिनलाई हाम्रो प्रदेशभरि बिदा दिने, सार्वजनिक बिदाको घोषणा गर्ने प्रस्ताव मैले क्याबिनेट लगेको थिएँ। त्योबाट हामीले यसलाई निरन्तर अघि बढाएका छौँ। यो सदैव रहनेछ र यस अवसरमा यहाँहरूले विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै महागुरु फागुनन्दको जन्म जयन्तीलाई भव्यताका साथ समाजमा विविध कार्यक्रमहरूसहित मनाउनको लागि आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूले यो माङ्गिम समितिले एउटा मूल समारोह समिति बनेर तपाईँहरूले यो कार्यक्रमलाई हरेक वर्ष वर्षको 2-3 दिन जन्म जयन्तीको अवसर पारेर कार्यक्रम गर्नुहुन्छ भने त्यसलाई म प्रदेश सरकारको वार्षिक किताबमा उल्लेख गरेर, वार्षिक नीति कार्यक्रम र बजेटमा उल्लेख गरेर यसलाई चाहिने, यो कार्यक्रम मनाउन चाहिने आवश्यक बजेटको पनि सदैव व्यवस्था गरिदिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले एउटै मात्रै समिति बनेर गर्नुपर्छ। फेरि हामीलाई धेरै ठाउँमा विभिन्न समिति बनाउने सबैतिर पुर्याउन गाह्रो हुन्छ। मूल समारोह समितिलाई म दिने र मैले तपाईँहरूलाई आग्रह गर्दछु 3 दिन मनाउने गरी यसलाई भव्यताका साथ मनाउने तयारी गरौँ। यो मेरो सुझाव र सल्लाह यहाँहरूलाई छ। यसमा प्रदेश सरकार तपाईँहरूको साथमा रहनेछ। अब तपाईँहरूलाई थाहै छ, केही पहिचानका क्षेत्रहरूमा, केही धर्म संस्कृतिका पक्षहरूमा हामीप्रति तपाईँहरूका केही गुनासा र आलोचनाहरू पनि छन्। म प्रति पनि तपाईँहरूका केही गुनासा र आलोचनाहरू छन्, मैले सुनिरहेको छु। भेटेर छलफल गर्ने, यसलाई समाधान गर्ने हामी बीच मौका मिलिरहेको छैन। म आज धर्मगुरु गुरुज्यू र गुरुआमाका छेउमा बसेर उहाँहरूको आशीर्वचन प्राप्त गर्दै अब हाम्रा बीचमा रहेका कुनै पनि समस्याहरू, कुनै पनि यस्ता खालका विभेदहरू अन्त्य गर्नका लागि उहाँहरूको आशीर्वचन पनि हामीलाई प्राप्त हुनेछ। म तपाईँहरू सबै समितिलाई सदैव भेटघाट गर्ने, कुराकानी गर्ने र हाम्रा बीचका समस्याहरूलाई हल गर्दै अगाडि बढ्नको लागि म आजको यो दिनले हामीलाई प्रेरणा प्रदान गरोस्, हामीलाई आशीर्वाद प्राप्त होस् भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। अर्को, हामीले यस धर्मको सम्वर्धन र प्रवर्धनका निम्ति लुब्रीकुटी र सिलौटीमा पनि प्रदेश सरकारका तर्फबाट विभिन्न कार्यक्रमहरू, बहुवर्षीय कार्यक्रमहरू अघि बढाएका छौँ। त्यसलाई हामी निरन्तरता दिनेछौँ। त्यसमा अझै धेरै कुराहरू गर्नु छ भने त्यहाँको विविध डिपिआर निर्माण गरेर हामी त्यसलाई नेपालको एउटा महत्त्वपूर्ण धार्मिक र सांस्कृतिक केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ, जहाँ हाम्रो महागुरु फागुनन्दज्यूले ज्ञान प्राप्त गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो। त्यो ठाउँ हाम्रो पवित्र स्थल हो। त्यसलाई हामी असाध्यै राम्रो बनाउन चाहन्छौँ। त्यसमा कोशी प्रदेश सरकारले के कस्तो लगानी गर्नुपर्छ, के कस्तो नीति ल्याउनुपर्छ, हामी तयार छौँ, म तयार छु भन्न पनि आज म तपाईँहरूका बिचमा आएको छु। त्यति मात्रै होइन, तपाईँहरूलाई थाहै छ हामीले गुरुज्यू, धर्म गुरुज्यू आदरणीय आत्मानन्द लिङ्गदेनज्यूको अहिले जुन ठाउँमा उहाँ बसोबास गर्नुभएको छ, हाम्रो जुन त्यहाँ चाहिँ हाम्रो क्षेत्र छ लारुम्बा, त्यसमा पनि हामीले केही बहुवर्षीय कार्यक्रमहरू अघि बढाएका छौँ।
यसो गर्नु न कान्छा।
त्यहाँको बाटोघाटो पुल बनाउने काम, फुरुङ्गीको तपस्या स्थलमा हामीले केही नयाँ कामहरू सुरु गर्ने गरी काम अघि बढाएका छौँ। यो कामलाई पनि हामी 1-2 वर्षभित्र पुरा गर्नेछौँ। र मैले यो क्षेत्रलाई नेपालको एउटा धार्मिक सांस्कृतिक केन्द्रको रूपमा, यो हाम्रो प्रदेशको पहिचान र गरिमाको रूपमा महत्त्व दिएर अगाडि बढाउने चाहिँ एउटा दृढ सङ्कल्प लिएको छु। सो अनुसार कामहरू भइरहेको छ। अझै के गर्नुपर्छ, हामीलाई धर्मगुरुज्यूको आशीर्वाद प्राप्त भयो, आशीर्वचन दिनुभयो भने अरू थप कामहरू गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा, तपाईँले यहाँ जुन माङ्गिम बनाउनु भएको छ, अहिले मलाई माङ्गिम समितिका अध्यक्षज्यूले केही विचारहरू राख्नु भएको छ, मलाई भन्नुभएको छ के गर्न सक्नुहुन्छ मुख्यमन्त्रीज्यू, गरिदिनु पर्यो भनेर। म तपाईँहरूलाई भन्छु, यो फागुनन्दज्यूको पूर्ण कदको शालिग बनाएको ठाउँ, यो माङ्गिम बनाएको ठाउँमा यहाँ तपाईँलाई अरू के के पर्छ यो वरिपरि बनाउने तपाईँहरूको प्रस्ताव मलाई ठोस रूपमा आओस्। म आगामी आर्थिक वर्षको वार्षिक कार्ययोजनामा समावेश गरेर अगाडि बढाइदिने तपाईँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने अहिले हामी वर्षको बिचमा आएका छौँ, बिचमा हाल्ने 10-20 लाखले काम पुरा नहुन सक्छ। तपाईँहरूलाई लाग्ने 20-50 लाख 1-2 करोड पैसा जति हो त्यो मैले पुरा गरिदिने खालको वचनबद्धता मैले अध्यक्षज्यूलाई भनेको छु। मलाई तपाईँहरूले तपाईँहरूको डिपिआर चाहिँ ल्याइदिनुपर्छ। यस कुरामा कोशी प्रदेश सरकार तयार छ। हाम्रा लागि यी महत्त्वका कुरा हुन्, गर्वका विषय पनि हुन्, यी हामीले गर्नुपर्छ। अर्को मैले बिन्ती गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, हामीले यो धर्मलाई महत्त्व दिएर यो धर्मको प्रचार प्रसार गर्नको लागि जसरी महागुरु फागुनन्दले अहिंसाको बाटो लिएर काटमारको विरोध गरेर महिलाहरूका बीचका विभेद र हिंसालाई न्यून गर्ने, अन्त्य गर्नुपर्छ भन्ने मान्यता लिएर एउटा समाज सुधारकको रूपमा अघि बढ्दै नयाँ दर्शन स्थापित गरेर जुन योगदान महानन्द फागुनन्द हाम्रो महागुरुज्यूले गर्नुभएको छ, यो हामी सबैका लागि प्रेरणाको स्रोत हो। हामी सबै नेपालीको एकता, हामी सबै जाति धर्म सम्प्रदायको एकता, हामी सबै मानव जातिको एकता नै आजको विश्व शान्तिको एउटा अनुपम नमुना बन्न सक्छ। त्यसले गर्दा किराँत धर्मले अवलम्बन गरेको विषय पनि यही हो, विषयवस्तु पनि यही हो, किराँत धर्मको आदर्श पनि यही भएको हुनाले यो आदर्शलाई आत्मसात गरेर हामी सबै धर्महरूका बीचमा, सबै जाति र भाषाहरूका बीचमा एकता कायम गर्दै नेपाललाई एउटा विकसित र समृद्ध राष्ट्र बनाउने कुरामा हामी प्रतिबद्ध छौँ। मलाई गुरुजीले पटक पटक भेट्दा आशीर्वचन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। आज म उहाँलाई दर्शन गर्न आएको र आशीर्वचन प्राप्त गर्न आएको बेला मलाई यो मौका मिल्यो। यसका लागि आयोजकज्यूहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र म फेरि पनि तपाईँहरूका बीचमा, हाम्रा बीचमा रहेका केही असमझदारीहरू, असहज परिस्थितिहरूलाई चिर्नको लागि आज महागुरुज्यूको जन्म जयन्तीको अवसरले हामी सबैलाई अगाडि बढ्नको लागि, सहजतापूर्वक अगाडि बढ्नको लागि, हाम्रा बीचका विषमता र असमझदारीलाई अन्त्य गर्दै अगाडि बढ्नको लागि थप प्रेरणा प्राप्त होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। अर्को संक्षेपमा के भन्न चाहन्छु भने हाम्रो नेपालमा अहिले पछिल्ला दिनमा जे कुराहरू देखा परिरहेको छ, समाजभित्र जे खालका अप्ठ्याराहरू देखा परिरहेका छन्, राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय सम्पदाहरू जलाउनका लागि हामी जे जसरी हाम्रा देशका मान्छेहरू तयार भएका छन्, यो हाम्रो मुलुकको लागि विषम परिस्थिति हो। यो विध्वंस हाम्रो कुनै धर्मले, कुनै सम्प्रदायले, कुनै जातिले, कुनै राजनीतिक पार्टी र आन्दोलनले यसलाई स्वीकार गरेको छैन। त्यसले गर्दा हाम्रो मुलुकमा धर्म नष्ट हुँदै गइरहेको छ, धर्ममा अनेक खालका समस्याहरू आउँदै गइरहेको छ। म आज महागुरु फागुनन्दज्यूको जन्म जयन्तीको अवसर पारेर गुरुज्यूप्रति आशीर्वचन प्राप्त गर्दै यी सबै विध्वंस, यी सबै अपराध कर्महरू अब आइन्दा हाम्रा मुलुकमा हाम्रा कुनै पनि खालका समुदायले, कुनै पनि खालका युवाहरूले राष्ट्रिय झन्डा उडेर यस्तो खालको काम गर्ने छैनन् भन्ने आज हामीले एउटा सामूहिक प्रतिबद्धता गर्ने दिन पनि हो। यो वास्तवमा आज हामीलाई धर्मगुरुज्यूको समीपमा उभिएर भदौ 24 गते काठमाडौँ लगायत देशका विभिन्न भागमा भएका जे खालका क्रियाकलाप छन् यसले हाम्रो शिर निहुर्याएको छ, विश्व समुदायको माझमा हामीलाई होच्याएको छ, हाम्रो अनुहारमा कालो धब्बा लागेको छ। यी सबै कुराहरू किराँत धर्मगुरुज्यूको आशीर्वचन र आशीर्वादले हामीलाई चिर्दै अगाडि बढ्नको लागि थप प्रेरणा प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै म फेरि पनि एकपल्ट महागुरु फागुनन्द गुरुज्यूको 141औं जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै यहाँहरू सबैको जय होस् भन्न चाहन्छु। र मलाई जुन सम्मान व्यक्त गर्नुभयो, मलाई जसरी एउटा समय दिनुभयो, यसका लागि यहाँहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गरेर मेरो संक्षिप्त शुभकामना यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। सबैको जय होस्, सेवारो।